पोसिबल क्यान्डिडेटले आफूलाई स्थापित गर्नको लागि महिला नेताहरूले आफ्नो नगरपालिकाभित्र, गाउँपालिकाभित्र किन चुनाव लड्नु पर्यो महिलाहरू भनेर एउटा एजेन्डाको साथ एउटा म्यापिङ लिएर अब महिलाहरू उम्मेदवारहरू अब आफ्नो गाउँघरमा छिर्नुपर्ने हुन्छ। उपमेयरमा 33% अहिलेलाई मेयरहरूको महिलाहरूको सुनिश्चितता, अध्यक्ष उपाध्यक्षमा पनि 33% सिट चाहिँ महिलाहरू मात्रै लड्न पाउने गर्ने। महिला भन्ने बित्तिकै एउटा पार्टीले महिला दिने, अर्को पार्टीले पुरुष दिने, अनि अहिलेको समाज जसले महिलाहरूको नेतृत्वलाई स्वीकार गर्न नसक्ने हाम्रो समाज।
महिलाको उपस्थिति बराबरी किसिमबाट स्थानीय तहमा नीति निर्माण र निर्णय गर्ने थलोमा हुनु पर्यो। महिला प्रतिनिधित्व सदस्यमा मात्र होइन। रूपान्तरणको लागि समाजलाई हिजोदेखि आज सङ्घीय गणतन्त्रात्मक नेपाल स्थापना गर्नको लागि महिलाको जति योगदान छ, योगदानको सापेक्षतामा हाम्रो चाहिँ या प्रतिनिधित्व सुनिश्चित भएन भन्ने त हाम्रो लडाइँ नै हो नि।
नमस्कार, कार्यक्रम संकल्पमा तपाईलाई हार्दिक स्वागत छ। म कल्पना भण्डारी। दर्शकवृन्द, आगामी वैशाख 31 गते स्थानीय तहको चुनाव घोषणा भइसकेको छ। गाउँ गाउँमा उम्मेद्वारबारे छलफल र बहस हुन थालिसकेको छ। निर्वाचन आयोग आवश्यक तयारीमा लागिसकेको छ। आगामी स्थानीय चुनावमा करिब 1 करोड 40 लाख मतदाताबाट एकैपटक 36,000 भन्दा बढी जनप्रतिनिधि चुनिँदैछन्। चुनावपछि 744 स्थानीय तहका इकाइ यी प्रतिनिधिले सम्हाल्नेछन्। संविधानले स्थानीय तहलाई समावेशी बनाउन महिला, दलित र अल्पसंख्यकको प्रतिनिधित्वलाई सुनिश्चित गरेको छ। आजको कार्यक्रममा हामी स्थानीय तहमा महिला प्रतिनिधित्वको विषयमा केन्द्रित छौं। सुरु गरौं आजको संकल्प। मुलुकमा पहिलो पल्ट सिंहदरबारको अधिकार गाउँ पुग्दैछ। स्थानीयले आफ्नै सरकार गठन गर्नेछन्। आफैले कानून बनाउनेदेखि स्रोत परिचालन सम्मको काम गर्नेछन्। यति शक्तिशाली स्थानीय तह महिलाको अर्थपूर्ण सहभागिता बिना पूर्ण हुनै सक्दैन। अबको स्थानीय तहमा नगरपालिका र गाउँपालिकामा प्रमुख वा उपप्रमुख अनि अध्यक्ष वा उपाध्यक्ष मध्ये एक महिला उम्मेद्वार हुनुपर्ने प्रावधान छ। प्रत्येक ओडामा एक अध्यक्ष अनि 4 सदस्य सहित 5 जना चुनिनेछन्। 4 सदस्य मध्ये 2 महिला अनिवार्य गरिएको छ भने 2 महिला मध्ये एकजना दलित हुनुपर्ने प्रावधान छ। यस हिसाबले वडा तहमा कम्तीमा 13,360 महिला प्रतिनिधित्व सुनिश्चित भएको छ। तर संविधानमा भएको प्रावधानले मात्रै महिला प्रतिनिधित्व सुनिश्चित गर्दैन। स्थानीय तह चुनावमा महिला सहभागिता र प्रतिनिधित्व कसरी बढाउने, महिला स्वयंको क्षमता वृद्धि कति जरुरी अनि राजनीतिक दललाई कसरी जिम्मेवार बनाउने भन्ने विषयमा केन्द्रित रहेर अब हामी नेपाली काँग्रेसका नेता पुष्पा भुसाल र नेकपा माओवादी केन्द्रका नेता शशी श्रेष्ठसँग कुराकानी गर्दैछौँ। स्वागत छ यहाँहरू दुवैजनालाई।
हजुर, धन्यवाद, नमस्कार।
दुवैजनालाई सबैभन्दा पहिले एउटा कमन प्रश्न गर्छु, यो सबैको प्रश्न हो। वैशाख 31 गते चुनाव घोषणा भइसकेको छ, चुनाव हुन्छ?
संविधानलाई कार्यान्वयन गर्नको लागि, संविधानले प्राप्त गरेका परिवर्तनलाई संस्थागत गर्नको लागि तीनवटा निर्वाचन अपरिहार्य छ। तर स्थानीय निर्वाचन सहमतिको आधारमा समयमा गराउनु मलाई लाग्छ यो अत्यन्त आवश्यक छ। राष्ट्रिय राजनीतिले मागेको मुद्दा हो यो, नेपाली जनताले मागेको यो आवाज हो। त्यो यसलाई पुरा गर्नको लागि मलाई लाग्छ जति सक्यो छिटो स्थानीय चुनाव गर्नुपर्छ र जुन सरकारले र निर्वाचन आयोगले जुन तयारी गरेको छ मलाई लाग्छ यो असम्भव छैन र यसलाई सम्भव बनाउनुपर्छ।
तपाईलाई के लाग्छ?
निर्वाचन गर्नुको विकल्पै छैन हामीसँग, गर्नै पर्छ कुनै पनि मूल्यमा। किन भन्दाखेरि संविधान त 2074 साल माघ 7 गते भित्र तिनै तहको निर्वाचन यदि हामीले गरेनौँ भनेदेखि संविधान कार्यान्वयन हुँदैन। संविधान कार्यान्वयन नहुनु भनेको संविधान असफल हुनु हो। संविधान असफल हुनु भनेको सिङ्गो मुलुक असफल हुनु हो। अनि सिङ्गो मुलुक असफल हुँदाखेरि त्यो मुलुकका पार्टीहरू, त्यो मुलुकका चाहिँ सबै जनताहरू, नेताहरू सफल हुन सक्छ? त्यो त सक्दैन। त्यसकारण निर्वाचन गर्नुको हामीसँग कुनै विकल्पै छैन। यदि देशलाई चाहिँ सर्वोपरि ठान्छ र जनतालाई सर्वोपरि ठान्छ भनेदेखि निर्वाचन जुन कुनै मूल्यमा पनि गर्नै पर्छ।
निर्वाचन हुन्छ भनेर विश्वस्त भइरहँदाखेरि तपाईँको पार्टीको तयारी चाहिँ के छ अहिले?
अहिले पार्टीले गाउँ गाउँमा नै अभियान चलाएको छ, गाउँहरू भेला गर्ने अनि सम्भावित उम्मेदवारहरूको चयन गर्ने, त्यसपछिबाट आएर अब मतदाता शिक्षा सञ्चालन गर्ने लगायतका निर्वाचनलाई आवश्यक पर्ने आधारभूत तयारीहरू सबै गरिरहेको छ।
नेपाली काँग्रेसको चाहिँ कस्तो छ तयारी? गाउँ गाउँसम्म संरचना भइसकेको पार्टी हो तपाईँहरूको पनि?
हैन, अहिलेको संविधानले स्थानीय सरकारलाई जुन किसिमको अधिकारहरू दिएको छ, शक्तिशाली बनाएको छ, तुलनात्मक रूपबाट केन्द्र र प्रदेशभन्दा अझै बढी विकासमुखी सरकारको रूपमा अबको स्थानीय सरकार जनताको माझमा प्रस्तुत हुने भएको हुनाले जिम्मेवारी बढेको छ। त्यही भएर विगतको चुनावको भन्दा अहिले चाहिँ नेपाली काँग्रेसका नेता र कार्यकर्ता बढी उत्साहित भएको र स्थानीय चुनावको, स्थानीय सरकारको महत्त्वलाई बुझेर गाउँ गाउँमा उम्मेद्वारहरूलाई तयार गर्ने र स्थानीय सरकारको महत्त्वको बारेमा जानकारीहरू गराउने र मतदाताहरूलाई बढीभन्दा बढी मतदानमा भाग लिने वातावरण बनाउनको लागि वास्तवमा काँग्रेसको जिल्ला स्तरीय र गाउँ स्तरीय सङ्गठनले बारम्बार आफ्नो सङ्गठनको बैठकहरू गर्ने, अन्तर्क्रिया गर्ने र उत्साहको साथ त्यो कार्यक्रमहरू गाउँमा गरिराखेको।
गाउँ गाउँमा चुनावी माहौल सुरु हुँदैछ। अहिले अब 2 दशकपछि एउटा प्रतिनिधि छान्न पाउने अधिकारको उपयोग गर्दैछन् जनता। यस हिसाबले 744वटा इकाइबाट चाहिँ 36,649 जना प्रतिनिधि छानिँदैछन्। यसमा महिलाको संख्या वडा तहको हेर्ने हो भने पनि 13,360 हुन्छ। नेपाली काँग्रेसले चाहिँ महिला प्रतिनिधित्वको सुनिश्चितताका लागि तयारी चाहिँ के गरेको छ अहिले?
निश्चय नै नेपाली काँग्रेसको सङ्गठनभित्रै हेर्ने हो भने अहिले पनि केन्द्रीय कार्य समितिमा लगभग 17-18% महिलाहरूको प्रतिनिधित्व रहेको छ। त्योभन्दा पनि स्थानीय लेभलमा महिलाहरूको नेतृत्व स्थापित गर्नको लागि पार्टीभित्र जुन हामी महिलाहरूको प्रतिनिधित्वको लागि यत्रो लामो सङ्घर्ष भनौँ आन्तरिक पार्टीभित्र पनि लडिराखेका थियौँ, तर अहिलेको संविधान र कानुनले वैधानिक ढङ्गबाट महिलाहरूको प्रतिनिधित्वलाई सुनिश्चित गरेको छ। तपाईँले भने जस्तै 744वटा ठाउँमा चाहिँ प्रमुख र उपप्रमुखमा एउटा महिला उम्मेद्वार राजनीतिक पार्टीले दिनै पर्ने भन्ने जुन बाध्यात्मक कानुनी व्यवस्थाहरू गरेको छ, यसबाट महिलाहरू अझै धेरै आफूलाई आफ्नो एउटा हुन्छ नि पोसिबल सम्भावित उम्मेद्वारको क्यान्डिडेटहरू आफूलाई तयार गर्नको लागि मैदानमा उत्रिसकेका छन् र काँग्रेसभित्र पनि त्यसको खोजी भइराखेको छ। जित्न सक्ने महिला उम्मेद्वारहरूलाई कसरी चाहिँ अब तयार गर्ने भनेर काँग्रेसले 75 जिल्लामा केन्द्रीय समितिका सदस्यहरूलाई अहिले खटाएको छ र त्यो 75वटै जिल्लाबाट त्यस्ता सम्भावित महिला उम्मेद्वारहरूको अब हामी डाटाहरू सङ्कलन पनि गरिराखेका छौँ भने तपाईँले भने जस्तै वडा सदस्यहरूमा निश्चय नै अहिले हेर्ने हो भने दलित महिला समुदायबाट जुन 6680 वडा सदस्य महिलाहरूलाई उम्मेदवारी बनाउने भनेका छौँ, त्यो तुलनात्मक रूपबाट राजनीतिक पार्टीको संरचनामा हेर्ने हो भने दलित महिलाहरूको उपस्थिति चाहिँ सङ्गठनभित्र त्यति सक्रिय छैन। तर यो के हो भने हाम्रो जस्तो समावेशी समाज र एउटा पितृसत्तात्मक समाजलाई रूपान्तरण गर्नको लागि र दलित समुदायहरूमाथि भएका विभेदलाई अन्त गर्नको लागि र त्यो समुदायको डिग्निटीको लागि जुन प्रतिनिधित्वको सुनिश्चितता गरेको छ, मलाई लाग्छ यसमा पनि काँग्रेस पार्टीले दलित समुदायका महिलाहरूलाई नेतृत्वमा ल्याउनको लागि, उहाँहरूलाई आफ्नो पार्टीमा आकर्षण गर्नको लागि एउटा नयाँ किसिमको रणनीति र कार्यक्रमहरू लिएर हामी वास्तवमा वडामा काँग्रेस पार्टी गएको छ।
शशी श्रेष्ठज्यू, तपाईँ त गाउँ गाउँ पनि पुग्नु भएको छ।
हजुर हजुर
स्थानीय तहमा चाहिँ अहिले त पहिलो पटक हुँदैछ नि हाम्रो स्थानीय एउटा सरकार गठन गर्ने खालको चुनाव होइन?
हजुर हजुर।
त्यस हिसाबले 2 दशकदेखि चुनाव नहुँदाखेरि महिला नेतृत्वको अथवा त्यहाँको समावेशिताको अल्पसंख्यकको खडेरी हुन्छ कि भन्ने पनि देखिन्छ नि। तपाईँलाई चाहिँ कस्तो लाग्छ, गाउँ गाउँमा महिलाहरू त्यो हिसाबले तयार देखिन्छन्?
गाउँमा महिलाहरू एकदमै तयार छ। म त करिब करिब यो 4 महिनाको बिचमा जब निर्वाचन हुने भन्ने कुराहरू भइसकेपछि देशका विभिन्न भागमा विभिन्न जिल्लामा पुगेँ। लगभग म 75 जिल्ला पुगिसकेका छु र यो स्थितिमा जनताहरू अत्यन्तै उत्साहित छन्। समग्रमा निर्वाचन हुनुपर्दछ र अब स्थानीय तहको जिम्मेवारी कर्मचारीबाट होइन, जनप्रतिनिधिहरूबाट सञ्चालन हुनुपर्दछ। जसरी जनप्रतिनिधि विहीन हुँदाखेरि खेपेका र भोगेका भोगाईहरू छ, त्यो तितो भोगाईको कारणले गर्दाखेरि निर्वाचन हुनैपर्छ भन्ने हिसाबबाट जुन कुनै मूल्यमा पनि हामी गराउँछौँ भन्ने हिसाबमा छन् एकातिर। र दोस्रो कुरा चाहिँ महिलाहरूको हकमा हामीलाई जिम्मेवारी दिएको खण्डमा, हामीलाई अवसर दिएको खण्डमा जुनसुकै जिम्मेवारी पनि स्थानीय तहको होइन, केन्द्रीय स्तरको जिम्मेवारी दिए पनि हामी वहन गर्न सक्छौँ भन्ने छ। र अझ स्थानीय तहको भन्ने हो भने त उहाँहरूको भनाइ के हो भने पुरुषहरू अधिकांश विदेशिएका छन्, सहकारीको नाममा, आमा समूहको नाममा, वन उपभोक्ता समितिको नाममा वा अथवा विभिन्न समितिहरूको नाममा गाउँमा त हामी छौँ, महिला छौँ, यो महिला मतदाताहरू पनि हामी धेरै छौँ भनेपछि सम्पूर्ण कुराबाट हामीले स्थानीय तहमा अरू क्षेत्रमा पनि सबै कुरा सञ्चालन गरिसके पछाडि नसक्ने कुराहरू छैन, हामी गर्छौँ, हामी सक्छौँ भन्नेमा नै हुनुहुन्छ र गर्नुपर्छ र कहिले वैशाख 31 गते आउँछ भन्ने हिसाबबाट उहाँहरू कुरिराख्नु भएको छ एकातिर।
र अर्कोतिर महिलाहरूको खडेरीको जुन कुरा तपाईँले गर्नुभयो, महिलाको चाहिँ उम्मेदवारको खडेरी छैन, पुरुषको भन्दा धेरै सङ्ख्या चाहिँ ती गाउँमा रैथाने भएर जनप्रतिनिधि भएर यो वा त्यो किसिमबाट काम गरिरहनु भएकै महिलाहरू छ। महिलाको खडेरी होइन, खडेरी बरु पुरुषको छ भन्छु। यदि उहाँहरू सहरबाट चाहिँ गाउँमा नजाने हो भनेदेखि गाउँमै काम गरिरहेको मान्छे खोज्न गाह्रो हुन्छ एउटा। दोस्रो कुरो। तेस्रो कुरो के हो भने अहिले निर्वाचन ऐनले जुन किसिमबाट जम्मा जम्मी 4 जना वडा सदस्य मध्ये 2 जना महिलाहरू वडा सदस्य को सुनिश्चितता गरेको थियो संविधानले, त्यसलाई चाहिँ निर्वाचन ऐनले पनि त्यो सुनिश्चितता गर्नुपर्ने थियो, गर्न त गर्यो, तर 2 जना मध्ये 1 जना चाहिँ दलित महिला हुनुपर्छ भन्ने खालको चाहिँ व्यवस्था गरेको र यदि दलित महिला भएन भनेदेखि त्यो सिट खाली रहने भन्ने खालको जुन व्यवस्था गरेको छ त्यसले चाहिँ गाउँका महिलाहरू अत्यन्तै चिन्तित छन्। म भर्खरै डोल्पाबाट फर्केको, कतिपय गाउँहरू हिमाली भेगहरू यस्ता रहेछन् कि जुन ठाउँमा दलित बस्ती नै छैन, महिला मात्र होइन पुरुष बस्ती पनि छैन।
हो।
त्यो बस्ती नै नभइसकेपछि कहाँबाट ल्याएर गर्ने? किन संविधान र ऐनबाट चाहिँ वडामा उठ्नको लागि त त्यही वडामै मतदाता नामावलीमा नाम भएको हुनुपर्छ। भनेपछि जब त्यहाँ मतदाता नामावलीमा नामै छैन भने कहाँबाट ल्याएर उठाउने? यो त राष्ट्रिय निर्वाचन त होइन नि भन्ने हिसाबले चाहिँ त्यो चिन्ता स्थानीय तहका महिलाहरूमा चाहिँ छ।
त्यसो भए त हो भनेकै यसबाट पनि जस्तो 40% सहभागिता हुन्छ भनिएको छ, यसबाट पनि घट्ने चाहिँ देखियो।
यो कुरालाई त घट्ने देखियो होइन, कुनै पनि हालतमा यो घटाउन मिल्दैन। यसलाई निर्वाचन नियमावली बनाएर भए पनि सम्बोधन गर्नुपर्छ र 2 जना महिला सुनिश्चितता जुन हिसाबबाट संविधान त भएको छ त्यो त एकदमै कम थियो, किन प्रमुख पदहरू सहित हुनुपर्नेमा मात्र वडा सदस्यमा गरेको छ, जबकि उनीहरूलाई चाहिँ अरू ठाउँमा नीति निर्माण र निर्णय गर्ने ठाउँमा उनीहरूको भूमिका रहँदैन। जस्तो उदाहरणको लागि राष्ट्रिय सभाको चाहिँ निर्वाचक मण्डलमा पनि प्रमुख, उपप्रमुख, अध्यक्ष, उपाध्यक्ष छ, तर सदस्य त छैन। भनेपछि सदस्य त्यताबाट पनि वञ्चित हुने एकातिर र त्यो भएकै सदस्य मात्र भएकोमा पनि त्यसलाई पनि वञ्चित गर्ने खालको जुन षड्यन्त्र भयो त्योबाट चाहिँ कोही पनि सहमत छैन। त्यसकारणले यसलाई विकल्पसहित नियमावलीबाट चाहिँ सम्बोधन गर्नुपर्छ भन्ने हो हाम्रो
अहिले आएर त्यो सम्बोधन गर्न सकिन्छ? म पुष्पा म्यामको विचार यसमा बुझ्न चाहन्छु।
मलाई के लाग्छ भने दुई तिनवटा चुनौती। एउटा चाहिँ मतदाता नामावलीको अब सङ्कलन समाप्त भइसकेको छ, मतदाताको अन्तिम नामावली प्रकाशित भइसकेको अवस्थामा अब फेरि दलित समुदायका महिलाहरू त्यहीँको मतदाता भित्रबाट मात्रै उम्मेद्वार हुन पाउने भनेर भन्ने बित्तिकै राजनीतिक पार्टीले त्यहाँको मतदाताभित्रै दलित समुदायको कुनै पनि मतदाता नहुने बित्तिकै त त्यहाँ प्रतिनिधित्व नेचुरल्ली घट्ने भयो, त्यसले पनि एउटा सङ्ख्यात्मक रूपबाट घट्ने देखियो।
हो, नहुने भयो।
तर अहिले कस्तो देखिन्छ भने गाउँघरमा राजनीतिक चेतनाहरू, विभिन्न उपभोक्ता समितिहरूको सक्रियता हेर्दाखेरि र गाउँमा बसोबास बढी महिलाहरू हुने र अहिलेको स्थानीय सरकार विकास प्रेमी, विकास गर्नको लागि यो सरकारको चुनाव हुँदैछ भन्ने मानसिकता भएकोले गाउँघरमा बस्ने बढीभन्दा बढी महिलाहरूलाई विकासको खाँचो भएको हुनाले वास्तवमा त्यसको नेतृत्व गर्नलाई महिलाहरू पुग्नुपर्ने। तर अहिलेको शशीजीले जुन सम्बोधन गर्नुभयो कि वास्तवमा जुन दुईटा महिलामा ग्यारेन्टी त दुईटा महिला गरेको थियो, किनभने अर्को चुनौती के छ भने राजनीतिक पार्टीले प्रमुख र उपप्रमुखमा एउटा महिला उम्मेद्वार उठाउनुपर्छ भनेको छ, तर महिलाहरूलाई आरक्षण गरेको छैन।
हो, अहिले समस्या खतरा चाहिँ यहीँनिर देखिन्छ होइन?
जसो आरक्षण चाहिँ गरेको छैन भन्यो हैन, सुनिश्चित छैन, आरक्षण छैन।
प्रमुख र उपप्रमुख उठाउने चाहिँ भन्यो तर सुनिश्चित चाहिँ गरेन।
उम्मेदवार मात्रै छ।
हो, उम्मेदवारमा चाहिँ
जस्तो मेयरमा अब 744वटा अध्यक्ष उपाध्यक्ष मेयर उपमेयरमा प्रमुख र उपप्रमुखमा चाहिँ एउटा महिला उम्मेद्वार भनेको छ, तर महिलाहरूको लागि मेयरमा यति पर्सेन्ट भनेर जस्तो हामी के भनेका थियौँ भने अहिले 33% मेयरहरूको महिलाहरूको सुनिश्चितता, उपमेयरमा 33% अहिलेलाई मेयरहरूको महिलाहरूको सुनिश्चितता, अध्यक्ष उपाध्यक्षमा पनि 33% सिट चाहिँ महिलाहरू मात्रै लड्न पाउने गर्ने र त्यसलाई भोलिको दिनमा 50% सम्म पुर्याउने भन्ने लक्ष्यमा जाउँ भनेर वास्तवमा माग राखेका थियौँ। तर अहिलेको जुन प्रावधानमा प्रमुख र उपप्रमुख महिला भन्ने बित्तिकै एउटा पार्टीले महिला दिने, अर्को पार्टीले पुरुष दिने, अनि अहिलेको समाज जसले महिलाहरूको नेतृत्वलाई स्वीकार गर्न नसक्ने हाम्रो समाज, हाम्रो राजनीति जहाँ महिलाहरू राजनीति परिवर्तनको लागि गर्ने, आफ्नो डिग्निटीलाई कायम गर्न राख्ने, पुरुषहरू सत्ता र शक्तिको लागि गर्ने, फिलोसफी नै फरक छ के, दृष्टिकोणै फरक छ र महिला नेतृत्वलाई स्वीकार गर्न नसक्ने, पार्टीभित्र महिलाहरूको उम्मेदवारी दिनेदेखि लिएर महिलाहरूको चुनावी अभियानसम्म पनि जुन किसिमको अहिले निर्वाचनमा वातावरण महिला मैत्री छैन, निर्वाचनमा हेर्ने धेरै विकृतिहरू छन्, पैसाको खेल छ, हिंसा छ, अरू धेरै किसिमका थ्रेटहरू छन्, त्रासको वातावरण छ, महिला मैत्री वातावरण छैन निर्वाचन। तर महिलाहरू प्रत्यक्ष निर्वाचनमा होमिनुपर्ने आवश्यकता देखियो अहिले।
राजनैतिक महिलाहरू आफै जस्तो कुनै पार्टी अथवा वादबाट अघि बढेर महिलाहरूलाई नै सुरक्षित गर्नुपर्छ भनेर तपाईँहरूले चाहिँ एडभोकेसी गर्न सक्नुहुन्न अहिले?
तपाईँहरू जस्तो राजनीतिक दलहरूले जस्तो अध्यक्ष उपाध्यक्ष भयो भने त्यसमा महिला महिलालाई नै प्रतिस्पर्धा गरायो भने त महिला त सुनिश्चित हुन्छ नि एउटा, त्यो तरिकाबाट जान सकिन्छ कि सकिँदैन, के लाग्छ तपाईँलाई?
सकिन्छ कि सकिँदैन होइन, गरिरहेका छौँ। यति पनि थिएन, हाम्रो लडाइँको कारणले यति भएको हो। र यो कुरो हाम्रो योगदान जस्तो समाज रूपान्तरणको लागि समाजलाई हिजोदेखि आज सङ्घीय गणतन्त्रात्मक नेपाल स्थापना गर्नको लागि महिलाको जति योगदान छ, योगदानको सापेक्षतामा हाम्रो चाहिँ या प्रतिनिधित्व सुनिश्चित भएन भन्ने त हाम्रो लडाइँ नै हो नि। त्यो लडाइँ एक हदसम्म त अब विगतको संविधानभन्दा केही त कुराहरू भयो, तर जति योगदान हामीले दिएका छौँ त्यसको सापेक्षतामा यो कुरा पुरा छैन भन्ने कुरा हो। यसको लागि निरन्तर लडिरहेका छौँ।
अहिलेको अवस्था हेर्ने हो भने त जस्तो सरसर्ती हेऱ्यौँ हामीले, हिसाब गऱ्यौँ भने पनि 40% हुन्छ भन्यौँ, तर महिलाहरूको फेरि पनि खतरा चाहिँ वडा सदस्यमा मात्रै, त्यहाँभन्दा नेतृत्व तहमा चाहिँ महिला फेरि पनि आउन नसक्ने, जस्तो कार्यपालिकामा चाहिँ महिलाहरू आउन नसक्ने चाहिँ अहिले पनि देखिन्छ।
मात्रै मात्रै छैन, संविधानमा छैन। तर मैले भने नि त निर्वाचन ऐनले कार्यपालिकामा पनि त्यो कुराको व्यवस्था गरेको छ।
यसमा
त्यो व्यवस्थालाई के गर्नु पर्यो भने उम्मेदवारी भनेको कुरालाई उम्मेदवारी दिनको लागि दिने होइन, त्यो उम्मेदवारी जित्नको लागि र परिणामै सुनिश्चित गर्नको लागि गर्ने हो भनेदेखि सम्भव छ।
होइन सुनिश्चितै। पुष्पाजी, अघि यहाँले भन्नुभएको थियो जस्तो महिलाहरू चाहिँ यो चुनावमा लड्नको निम्ति विभिन्न खालका चुनौतीहरू छन्, जस्तो पुरुषसँग सम्पत्तिको अधिकार छ, पुरुष पढे लेखेको हुनसक्छ, उसको धेरै सञ्जाल हुनसक्छ, तर एउटा महिला जो गाउँ तहको अहिले चुनाव लड्न खोज्दैछिन् भने उनको लागि चाहिँ कस्तो तयारी आवश्यक देख्नुहुन्छ तपाईँ?
हैन, मन परेको महिलालाई मत दिन पाउने हाम्रो समाजको सृजना गर्न हामीले खोजेको। तर अहिले पनि के देखियो भन्दाखेरि प्रत्यक्ष रूपबाट जुन उठ्न पाउने, अध्यक्ष र उपाध्यक्षमा उठ्न पाउने, एक त राजनीतिक पार्टीले टिकट दिँदाखेरि कस्तोलाई दिन्छ, जित्न सक्ने महिलालाई दिने कि नदिने, त्यहाँको पपुलर भएको एउटा पोसिबल क्यान्डिडेटलाई दिने कि नदिने, जित्न सक्ने उम्मेदवारलाई दिने कि अर्को पार्टीले मेयर यदि कुनै कमजोर मेयर दिएको छ भने आफू बलियो मेयर उठ्ने र अर्को को छ भने अलिक कमजोर उपमेयर महिला दिने।
हो,
यदि त्यो संस्कृतिबाट टिकट वितरण भयो भने त महिलाहरू फेरि प्रमुख र उपप्रमुखमा फेरि महिलाहरूलाई चुनावमा ठुलो चुनौती हुन्छ। एकातिर चुनावी वातावरण महिला मैत्री हुँदैन, अर्कोतिर पार्टीभित्रको टिकट दिनेदेखि लिएर निर्वाचनमा चुनावको अभियानमा जाने कुराहरू, तेस्रो कुरा निर्वाचनको लागि आवश्यक पर्ने, यद्यपि निर्वाचन आयोगले केही खर्चको पाबन्दी लगाएको छ अहिलेको हेर्ने हो भने कानुनले होइन, त्यही अहिलेको त्यो पनि छैन।
1,50,000देखि 7,50,000सम्म खर्च गर्न पाउने भनेको छ, त्यो खर्च गर्न महिलाहरू कति सक्षम हुन्छन् भन्ने पनि त हो नि।
होइन, त्यसमा पनि धरोट राख्नको लागि महिलालाई, दलित समुदाय, अल्पसंख्यकलाई 50% मात्रै धरोट राख्ने भनेर विशेष व्यवस्था पनि गरेको छ।
हो,
त्यो धरोट राख्ने कुरामा दिएको छ, केही सकारात्मक रूपबाट प्रावधान गरेको छ। तर विगतका चुनावको अभ्यास हेर्ने हो भने एउटा महिला उम्मेदवार निर्वाचनमा जाँदै गर्दाखेरि एउटा इमान्दार नेता छान्ने, विकासप्रेमी नेता छान्ने कि जसले बढी पैसा खर्च गर्छ उसलाई क्षणिक मत दिएर जिताउने, यो त मतदाताहरूले बुझ्नुपर्ने विषयवस्तु हो।
जस्तो यो चुनौतीहरूलाई चिर्नको लागि एउटा महिला चाहिँ कसरी सक्षम हुनुपर्छ भन्ने चाहिँ मेरो प्रश्न।
होइन, सबै मलाई लाग्छ पार्टीभित्र निश्चय नै
तपाईँले चुनाव लड्नु पनि भयो, कहिले जित्नु पनि भयो, कहिले हार्नु पनि भयो, तपाईँले दुइटै देख्नु भएको छ। अब यसरी गयो भने चाहिँ यो चुनावमा महिलाहरू अगाडि आउन सक्छन् भन्ने तपाईँको देख्नु भएको?
होइन, मलाई कस्तो लाग्छ अब हामीसँग 53-54 दिन मात्रै बाँकी छ र यत्रो संविधान र कानुनले यत्रो ठुलो अवसर महिला नेतृत्वलाई दिएको छ स्थानीय सरकारमा आफ्नो नेतृत्वको पहिचानलाई स्थापित गर्नको लागि। तर हरेक पार्टीका पोसिबल क्यान्डिडेट महिलाहरूले आफूलाई त्यहाँ उठ्नको लागि, मेजर पदमा उठ्नको लागि ग्रासरुट लेभलमा त्यो अभियानमा भोलि टिकट देला, टिकट दिएपछि चुनावी अभियानमा गइएला, त्यो दोस्रो पाटो हो। किन निर्वाचनमा टिकट पाइसकेपछि पार्टी पार्टीको बीचमा प्रतिस्पर्धा प्रारम्भ हुन्छ, तर अहिले पार्टी पार्टी बीचमा प्रतिस्पर्धाको प्रारम्भ भएको छैन। तर पोसिबल क्यान्डिडेटले आफूलाई स्थापित गर्नको लागि महिला नेताहरूले आफ्नो नगरपालिकाभित्र, गाउँपालिकाभित्र किन चुनाव लड्नु पर्यो महिलाहरू भनेर एउटा एजेन्डाको साथ एउटा म्यापिङ लिएर अब महिलाहरू उम्मेदवारहरू अब आफ्नो गाउँघरमा छिर्नुपर्ने हुन्छ। र त्यो भयो भने मलाई लाग्छ निर्वाचनको बेलामा दोस्रो फेजमा जब उम्मेदवारी पाइसकेपछिको निर्वाचनको प्रचार अभियानमा यस्ता किसिमका जुन हिंसा, त्रास, पैसा जुन भयमुक्त भनौँ न महिलाहरूको वातावरण हुँदैन, त्यसलाई चिर्नको लागि त्यसको प्रारम्भमै महिलाहरू आफूलाई तयार राख्नुपर्छ।
म शशी श्रेष्ठज्यूकोमा जान चाहेँ। जस्तो आधाभन्दा बढी जनसङ्ख्या महिलाको छ, भोटर हेर्ने हो भने महिलाको सङ्ख्या बढी हुन्छ, तर चुनाव जितेर आउने चाहिँ तिनै महिलाको भोट पाएर जितेर आउने चाहिँ पुरुष हुन्छन्। हाम्रो सामाजिक सोच र संस्कारलाई अहिलेदेखि नै बदल्नको निम्ति चाहिँ कस्तो खालको क्षमता लिएर अघि बढ्नुपर्छ कि महिलाहरू अब चाहिँ?
सम्बन्धित पार्टीले आफ्नो पार्टीभित्र महिलाहरूको लागि विधानमा उल्लेख भएका कुराहरूलाई परिणाममा सुनिश्चित हुने गरेर र महिलाहरू राजनीतिमा आउनको लागि जे जे कारणले आउन ल्याउन त ल्याउने, आउन पनि आउने र आइसके पछाडि उनीहरूलाई टिकाउन र निरन्तरता दिनको लागि जे जे कुरा व्यवधानको रूपमा रहेको छ, थुप्रै छ, तपाईँको यो छोटो समयमा सबै कुरा भन्न सकिन्न। जे जे कुराले चाहिँ महिलाहरूलाई राजनीतिमा निरन्तरता दिन र आउनले छेकबार गरेको छ त्यो कुरालाई हटाउनु पर्यो र महिला राजनीतिमा आउनु अथवा आन्दोलनमा आउनु भनेको ऊ एक्लै आउनु होइन, उसको समग्र जीवन आउनु हो भन्ने हिसाबले योजनाबद्ध हिसाबबाट यदि जाने हो भन्ने असम्भव भन्ने कुराहरू छैन।
अहिलेको चुनावमा चाहिँ जस्तो कोही महिलाहरू चाहिँ यो अहिलेको स्थानीय चुनावमा लड्दैछन् भने उनीहरूलाई परिवारको, समाजको कस्तो किसिमको साथको आवश्यक हुन्छ?
हजुर, सबैको सपोर्टको जरुरी, साथको जरुरी हुन्छ र त्यसमा पनि मुख्य गरेर राजनीतिक दलै हो।
हस्, हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। हाम्रो यो कार्यक्रमको नाम संकल्प। फेरि पनि स्थानीय तहमा महिलाको अधिकार सुनिश्चित गर्दै महिलाहरूको जित पनि सुनिश्चित गर्नको निम्ति आफ्नो पार्टीको तर्फबाट, यहाँको तर्फबाट कस्तो संकल्प व्यक्त गर्नुहुन्छ?
मलाई लाग्छ संकल्प अहिलेको महिला उम्मेद्वारलाई जुन सुनिश्चितता गरेको छ यो सकारात्मक छ, किनभने पार्टीले समाजले महिला नेतृत्वलाई स्वीकार गर्नको लागि बाध्यता गरायो। तर हामीलाई के छ भने पार्टीको तर्फबाट अब नेपाली काँग्रेसले कम्तीमा स्थानीय चुनावमा जित्न सक्ने महिला पदाधिकारीलाई निर्वाचनमा उम्मेदवारी उठाउने र जिताउनको लागि उत्तिकै ठुलै सक्रियताको साथ सहयोग समाजले पनि गर्छ, परिवारका सदस्यले पनि गर्छन् र पार्टीले पनि गर्छ।
यहाँको व्यक्तिगत संकल्प।
व्यक्तिगत संकल्पमा चाहिँ महिला उम्मेद्वारको लागि अबको स्थानीय निर्वाचनमा उम्मेदवारी उठाउन र जिताउनको लागि र महिला अहिलेको राजनीतिको आवश्यकता हो भन्ने कुरा त्यो एजेन्डाको साथ अगाडि बढ्नको लागि म आफ्नो तर्फबाट पूर्ण रूपबाट सक्रिय भएर अगाडि बढ्नेछु।
शशीज्यू, पार्टीको तर्फबाट र यहाँको व्यक्तिगत संकल्प आगामी स्थानीय चुनावमा महिला प्रतिनिधित्व बढाउनको निम्ति
अब पार्टीले कार्यविधि बनाएर नै महिलाको प्रतिनिधित्व सुनिश्चित गर्ने भनेको छ, समानुपातिक समावेशी प्रतिनिधित्व सुनिश्चित गर्ने भनेको छ। त्यो भन्ने कुरालाई व्यवहारमा कार्यान्वयन गर्नेछ भन्ने कुरामा म आशावादी छु। र मेरो व्यक्तिगत रूपबाट भन्ने हो भनेदेखि पार्टीले व्यक्त गरेको धारणा र राज्यले सुनिश्चित गरेको व्यवस्थालाई, प्रावधानहरूलाई चाहिँ व्यवहारमा कार्यान्वयन गर्नको लागि म निरन्तर लागिरहेको छु। म यो अभियानमा हिँडिरहेकै छु र निरन्तर जुन दिनसम्म यो निर्वाचन सम्पन्न हुँदैन त्यो बेलासम्मलाई दिन रात त्यति मात्र होइन, सङ्घीय व्यवस्थापिकाको निर्वाचनसम्ममा पनि महिलाको प्रतिनिधित्व सुनिश्चित गर्नको लागि दिन रात एक गरेर म लाग्नेछु।
तपाईँको एजेन्डा महिला प्रतिनिधित्व नै हुन्छ।
नीति निर्माण र निर्णय गर्ने थलोमा हुनु पर्यो। महिला प्रतिनिधित्व सदस्यमा मात्र होइन, महिलाको उपस्थिति बराबरी किसिमबाट स्थानीय तहमा नीति निर्माण र प्रमुख पदहरू सहित हुनुपर्छ भन्ने हो र त्यसको लागि म दृढ सङ्कल्पित छु, प्रतिबद्ध छु। म निरन्तर म मात्रै लाग्ने होइन, म सबैलाई लगाउने अभियानमा सँगसँगै हेलिएर जाने अभियानमा छु, रहनेछु।
हस्, यहाँहरू दुवैजनाको यो संकल्पको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु र आगामी चुनावमा जुन संकल्प व्यक्त गर्नुभएको छ यो संकल्पलाई हामीले सत्यमा परिणत गर्न सकौँ, म यही कामना गर्छु। धन्यवाद सबैलाई।
हजुर, धन्यवाद।
आधाभन्दा बढी हिस्सा ओगट्ने महिलालाई नेतृत्व तहमा ल्याई नीति निर्माण तहसम्म पुर्याउन मुख्यतया राजनीतिक दलहरूकै भूमिका बढी हुन्छ। त्यसैले आजको नागरिक अभिव्यक्तिमा हामीले नागरिकलाई सोधेका छौँ, स्थानीय तह चुनावमा महिला प्रतिनिधित्व वृद्धि गर्न राजनीतिक दलहरूले के गर्नुपर्छ? हेरौँ नागरिक के भन्छन्।
गाउँमा गएर घर घरमा गएर महिलाहरूको लागि महिलाको सहभागिता गराउनुपर्छ।
महिलाहरूलाई नै प्रोत्साहन गर्नु पर्यो र त्यहाँ उठ्नुपर्ने पनि जति पनि महिलाहरू हुनुहुन्छ उहाँ शिक्षित हुनु पर्यो र उहाँहरूकै जागरणमा चाहिँ उहाँहरूले नै म पनि उठ्न सक्नुपर्छ भन्ने एउटा आफूमा नै आत्मविश्वास हुनु पर्यो।
कोटा सिस्टम छ नि, दलित भनेको छ, जनजाति भनेको छ, त्यो भनेको छ नि, हो यस्तै गरेर महिलालाई चाहिँ त्यो छुट्याउनै पर्छ कि महिलालाई पहिलो प्राथमिकता राख्नुपर्छ।
महिलाको सहभागिता बिना त केही पनि काम बन्नै सक्दैन।
ऐन अनुसार उम्मेदवारी सुनिश्चित गरेकै छौँ भनेर राजनीतिक दलहरू पन्छिने हो भने फेरि पनि स्थानीय तहमा महिलाहरूको समान र सम्मानजनक सहभागिता हुनै सक्दैन। उम्मेदवारीले प्रतिनिधित्व सुनिश्चित पक्कै गर्दैन। तसर्थ राजनीतिक दलहरू बढी जिम्मेवार हुनै पर्छ, महिला प्रतिनिधित्व वृद्धि गर्नै पर्छ, किनकि समाजको आधा हिस्साको समान प्रतिनिधित्व नभई स्थानीय तहमा समतामूलक सरकार निर्माण हुनै सक्दैन। स्थानीय तह भनेको राज्य सत्ताको प्रस्थान बिन्दु हो। यो अवसरलाई स्वयं महिलाले पनि जति सक्दो उपयोग गर्न जरुरी छ। चुनावी मैदानमा उत्रिनै पर्छ, पार्टीमा पौठे जोरी खेल्नै पर्छ अनि समाजमा अग्रसर भएर हिँड्नै पर्छ।
समाजको सचेत वर्गले महिलालाई साथ अवश्य दिनेछन् अनि तिनै महिलाले भोलि समाजलाई विकास निर्माणमा अग्रसर गराउनेछन्। हस्त, आजलाई कार्यक्रम संकल्पको समय सकिएको छ। कार्यक्रमबाट हामी सबैलाई अर्को सातासम्मको लागि बिदा दिनुहोस्। कार्यक्रमको बारेमा सल्लाह, सुझाव र प्रतिक्रिया दिन भने नभुल्नुहोला। आजलाई यति नै। नमस्कार।